नमस्ते सबैजनालाई। आज चाहिँ हामी जुन मेकानिक्स अफ स्ट्रक्चर MOS को चाहिँ क्वेसन नम्बर सेकेन्ड गरिरहेछौँ। अब यो क्वेसनमा के सोधेको छ भने a hollow cast iron cylinder 4 meter long, 300 mm outer diameter and thickness of metal 50 mm is subjected to a central load on the top when standing straight. The stress conducted is 75,000 kilonewton per meter square. Assume Young's modulus for cast iron as 1.5 into 10 को power 8 kilonewton per meter square and find 1 नम्बरमा के भनेको छ म्याग्निट्युड अफ the load, 2 मा चाहिँ लङ्गिट्युडनल स्ट्रेन प्रोड्युस्ड अनि 3 नम्बरमा टोटल डिक्रिज इन लेन्थ भनेको छ। सो सबभन्दा पहिला हामी क्वेसनलाई राम्रोसँग बुझ्नेछौँ, क्वेसनले के भनेको छ। अब हेर्नुहोस्, म तपाईँलाई क्वेसन बुझाउँछु। यो क्वेसन हामीले हिजो गरिसकेका थियौँ है, आज चाहिँ यो क्वेसन एउटा चाहिँ के छ भनेको छ त भने होलो कास्ट आइरन छ। सो होलो कास्ट आइरन जुन चाहिँ कस्तो छ त सिलिन्डर छ भनेको छ। सो सबभन्दा पहिला हामी त्यो कन्सिडर गरौँ। अब यहाँ सिलिन्डर भन्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ सिलिन्डर भनेको के हो त, यस्तो बुझ्नुभयो तपाईँले। सिलिन्डर भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो के हुन्छ त सिलिन्डर, यस्तो यो भनेको सिलिन्डर हो। तर यो कस्तो छ त भनेको छ होलो छ भनेको छ। होलो भन्नुको अर्थ बीचमा चाहिँ खाली भाग छ भन्न खोजेको छ, ठिक छ। यसरी चाहिँ बीचमा खाली भाग छ, अर्थात् यो जुन बीचको छ नि यो भनेको खाली पार्ट हो, तपाईँको भ्याकुम छ भन्न खोज्यो है, भ्याकुम बुझ्यौ नि। होलो भन्न खोज्यो यो पार्ट जुन सेडेड गरिरहेको छु नि मैले, यो पार्ट मात्रै के छ त मेरो, यो पार्ट मात्रै चाहिँ मेरो के छ त यसमा चाहिँ आइरन, कास्ट आइरन छ भनेको छ, बुझ्यौ। सो सुरुमा यो जुन होलो जुन तपाईँको कास्ट आइरन सिलिन्डर छ हैन, यो चाहिँ त यसको चाहिँ हेर्नुहोस् के भनेको छ, यसमा चाहिँ 4 मिटर लङ भनेको छ। सो 4 मिटर लङ भन्नुको अर्थ यो भनेको चाहिँ हाम्रो यसको हाइट हो है, हाइट हो। तर यसले लङ भनेको छ भने लङ किन भनेको हो भने सबभन्दा सुरुमा यो जुन सिलिन्डर छ होलो सिलिन्डर, यो कस्तो छ त हाम्रो चाहिँ यसरी स्ट्रेट राखेको छ भन्न खोजेको छ, बुझ्यौ। यसरी स्ट्रेट राखेको छ, अर्थात् यहाँनिर यो सिलिन्डरलाई चाहिँ यसरी चाहिँ स्ट्रेट राखेको छ के तपाईँको, यस्तो होरिजेन्टल्ली राखेको छ। त्यसपछि हाम्रो के गरेको छ त यसलाई भर्टिकल घुमाएको छ, बुझ्यो। सबभन्दा सुरुमा होरिजेन्टल छ, त्यसपछि यसलाई चाहिँ के गरेको छ त यसरी भर्टिकल घुमाएको छ, बुझ्यो। यसलाई भर्टिकल घुमाएको छ। सो यो अब चाहिँ के हुन्छ त हाम्रो लम्बाइ हुन्छ, लेन्थ हुन्छ, बुझ्यौ। हो, जब यसलाई भर्टिकल घुमाउँछ यो हाइटमा परिणत हुन्छ। यसले क्वेसनले यो भन्न खोज्यो। अब हेर्नुहोस् त हामीलाई के भनेको छ भने एउटा hollow cast iron cylinder 4 meter long भनेको छ। यो होलो कास्ट आइरन जुन चाहिँ तपाईँको 4 मिटर लामो भनेको छ, यसको लेन्थ दियो, अर्थात् यसलाई माथि गर्दा हाइट हुन्छ। सो लेन्थ दिएको छ 300 mm आउटर डायमिटर भनेको छ। सो यो डायमिटर केलाई भनेको छ त हेर्नुहोस् त, यो जुन सर्कल छ नि, यो एउटा सर्कल यहाँ छ, एउटा सर्कल यहाँ छ, यो जुन बिचको सर्कल त के छ त, बिचको सर्कल भनेको खाली हो, भ्याकुम हो हैन। यो जुन वरिपरिको छ नि, यो वरिपरिको सर्कल भनेको के हो त त्यसमा चाहिँ कास्ट आइरन छ। सो यो आउटर डायमिटर भन्नुको अर्थ यो आउटर सर्कलको हामीलाई डायमिटर दिएको छ। सो एउटा के छ भन्दा यस्तो छ है, सो अर्को भनेको यो टाइपको छ। सो हामीलाई के दिएको छ अहिले यो सेन्टर हो भने यसको चाहिँ एउटा आउटर डायमिटर दिएको छ, बुझ्यो। आउटर डायमिटर कति दिएको छ त तपाईँको 300 mm दिएको छ। सो एमएमलाई हामी मिटरमा कन्भर्ट गर्छौँ, यो चाहिँ हाम्रो 300 mm दिएको छ। र अर्को के भन्यो त भन्दा थिकनेस अफ मेटल, कस्तो मेटल त यो कास्ट आइरन भन्न खोज्यो, बुझ्यौ। सो यो कास्ट आइरन जुन मेटल छ यसको थिकनेस भनेको 50 mm छ भनेको छ। सो यो जुन तपाईँको म यहाँ रङ्गिन गर्छु हेर्नुहोस् है, यस्तै सेडेड गरेको जुन पार्ट छ नि, यो सेडेड गरेको जुन पार्टको चाहिँ तपाईँलाई थिकनेस दिएको छ। भन्नुको अर्थ यो जुन पार्ट छ नि यहाँदेखि यहाँसम्मको जुन लेन्थ कति दिएको छ त हामीलाई 50 mm दिएको छ, बुझ्यो, 50 mm। अब अर्को के भनेको छ भन्दा subjected to a central loading भनेको छ, यसमा लोड लागेको छ भनेको छ, बुझ्यौ। यो जुन थिकनेस दिएको छ नि त, यो जुन हामीलाई चाहिँ सर्किल जस्तो छ यसमा यसरी लोड लागेको छ भन्यो, बुझ्यौ।
सो लोड लागेको छ, central load on the top when standing straight भनेको छ। जब यो जुन अहिले चाहिँ होरिजेन्टल छ, जब हामीले यो होरिजेन्टललाई चाहिँ भर्टिकलमा कन्भर्ट गर्छौँ अर्थात् स्ट्रेट गर्छौँ, यति बेला यसमा माथिबाट के लागेको छ त? लोड लागेको छ। सो लोड लागेको छ, हेर्नुहोस् है, लोड लागेको छ। अनि stress conducted is 75,000 kilo newton per meter square। यो भनेको के हो भन्दा यो जुन लोड लागेको छ नि, यो लोड कतिमा लागेको छ त हाम्रो 75,000 मिटर स्क्वायरमा लागेको छ। भन्नुको अर्थ एक मिटर स्क्वायरमा चाहिँ हाम्रो 75,000 लोड लागेको छ। भन्नुको अर्थ यदि मैले यो पुरै यसको जुन सर्फेसको एरिया छ नि त, यो एरिया निकाल्न सक्यो भने मैले यदि एरियालाई चाहिँ यसको लोडसँग मल्टिप्लाई गर्यो भने त आफै आउँछ, किनभने एक मिटर स्क्वायरमा 75,000 किलो न्युटन लोड लागेको छ भने यसको एरिया मानौ 10 मिटर स्क्वायर एरिया छ भने 10 मिटर स्क्वायरमा कति लाग्ला भनेर त मलाई डाइरेक्ट आयो, अर्थात् यो भनेको स्ट्रेस दिया हो भनेर यहाँनिर बुझ्न सक्नुहुन्छ तपाईँ, बुझ्यो? अनि चाहिँ हामीले Young's modulus of cast iron यो दिएको छ। अब क्वेसनले के फाइन्ड गर भनेको छ, एउटा चाहिँ हाम्रो म्याग्निट्युड अफ the load, हामीले टोटल लोड कति लगाएको छौँ, बुझ्यौ? यो जुन माथि छ नि, यो माथि टोटल लोड कति लगाएको छौँ त्यो फाइन्ड आउट गर्नुहोस् भनेको छ। अब त्यसका लागि हामीलाई के त एक मिटर स्क्वायरमा 75,000 लागेको छ। यदि मैले यो सर्फेसको एरिया निकाल्न सक्यो भने त्यति एरिया इन्टु के गर्छु त 75,000 गऱ्यो भने मेरो चाहिँ टोटल लोड आउँछ। अर्थात् स्ट्रेस भनेको के हुन्छ त फोर्स ओपन एरिया हुन्छ। सो मलाई फोर्स निकाल्नु छ भने स्ट्रेस इन्टु चाहिँ के गर्छु एरिया गर्छु यो फर्मुलाबाट। अनि लङ्गिट्युडनल स्ट्रेस निकाल। सो सबभन्दा पहिला के भनेको छ हाइट अफ सिलिन्डर। हाइट किन भने हो, यो जुन हाइट छ नि सुरुमा यो होरिजेन्टल थियो, त्यसपछि यसलाई के गरेको छ त भर्टिकल गरेको छ, त्यस कारण चाहिँ यो 4 मिटर हाइट हुन्छ, बुझ्यौ? 4 मिटर हाइट। त्यसपछि आउटर डायमिटर D2 भन्यो। आउटर डायमिटर भने यो हेर्नुहोस् है, यो जुन यो माथिको पार्ट कन्सिडर गरिरहेको छु, यो माथिको या चाहिँ तलको जुन पार्ट छ नि त्यो कन्सिडर गरिरहेको छु। र त्यसमा के भनेको छ भने जुन एउटा आउटर गोलो छ, हेर्नुहोस् है, आउटर सर्किल छ है, एउटा आउटर सर्किल छ, एउटा इनर सर्कल छ। यो इनरको बिचको भाग छ नि यो के हो त भ्याकुम हो, खाली हो, होलो हो भनेको छ। सो यो यस्तो हो भने हामीलाई के दिएको छ आउटर डायमिटर 300 mm दिएको छ। आउटर भनेको यो आउटर सर्किलको डायमिटर दिएको छ, त्यो भनेको 300 mm। त्यसलाई चाहिँ म मिटरमा कन्भर्ट गर्दा के गर्छु त डिभाइडेड बाई 1000 गर्छु, त्यो भनेको 0.3 मिटर, अर्थात् 300लाई चाहिँ डिभाइडेड बाई 1000 गर्नुहोस्, यो आउँछ। र थिकनेस भनेको के हो त, थिकनेस भनेको यो 50 mm को हामीलाई के दिएको छ त थिकनेस दिएको छ। यहाँबाट 50 mm के दिएको छ त थिकनेस दिएको छ। सो अब हेर्नुहोस् त मलाई एउटा के थाहा छ भन्दा हेर्नुहोस् है, म तपाईँलाई डिटेल रूपमा सम्झाउँछु। यहाँनिर एउटा यो थाहा छ है, अनि यो थाहा छ मलाई चाहिँ यो टोटल यहाँदेखि यहाँसम्मको चाहिँ मलाई थाहा छ है। सो यहाँदेखि यहाँसम्मको थाहा छ, यो भनेको मेरो 300 mm आउँछ, 300 mm आउँछ। र यो भनेको 50 हो, 50 हो, र यो भनेको पनि 50 हो भने यो बिचको भाग निकाल्न सक्छु कि नै? हो, सक्छु। कसरी? यो टोटल 300बाट मैले यदि 50 र 50 है, टोटल 300 mmबाट चाहिँ मैले 50 50 अर्थात् 100 mm घटायो भने यो बिचको भाग पनि म निकाल्न सक्छु। तर त्यो निकाल्नु पर्छ या पर्दैन अब कन्डिसन हेरौँ। अब हेर्नुहोस् हाम्रो इनर डायमिटर आयो कि नै। अब हेर्नुहोस् इनर डायमिटर के हो। अब चाहिँ हाम्रो के छ त भन्दाखेरिमा आउटर भनेको 0.3, यो ग्रेटर सर्कलको भनेको 0.3 डायमिटर र इनर डायमिटर भनेको कति हो त 0.3बाट चाहिँ मैले माइनस के गरेँ त 0.1। अब यो 0.1 कहाँबाट आएको? थिकनेसको डबल। मैले भने नि त यो टोटल भनेको 300 हो है, यो टोटल भनेको 300 हो र एउटा 50 यो अर्को 50 यो, अर्थात् यो भनेको कति हो त हेर्नुहोस् त 0 पोइन्ट कति भनेको छ 05। सो यो टोटल भनेको चाहिँ मेरो तपाईँको 0.3 छ। सो 0.3बाट मैले के गरेँ एउटा यो 50 अर्को 50 अर्थात् यो एमएममा छ। सो यसलाई मिटरमा कन्भर्ट गर्दाखेरि के गरेँ त 0.05 अनि प्लस 0.05 अर्थात् यो कति आउँछ त हाम्रो सरी 0.1 आइरहेछ। त त्यस कारण चाहिँ 0.3बाट चाहिँ 0.1 घटाउँछु। अर्थात् सिम्पली के बुझ्ने भने तपाईँहरूले चाहिँ यो टोटलबाट मैले यो घटाउँछु भने बिचको डायमिटर निकाल्नु सक्यो मलाई, बुझ्यौ नि? हाम्रो अल्टिमेट दायित्व भनेको बिचको चाहिँ डायमिटर निकाल्नु पर्ने। अब हेर्नुहोस् त, मलाई चाहिँ अब होलोको एरिया चाहियो है। यो जुन होलोको एरिया चाहियो भने म के गर्छु त भन्दा यो ग्रेटर डायमिटरबाट, बुझ्यौ नि, यो ठुलो डायमिटरबाट मैले यो भित्र खाली भाग छ नि जुन हो त्यो चाहिँ हटाइदिएँ भने है, त्यसको जुन डायमिटर छ त्यसको एरिया छ त्यो हटाइदियो भने यो पार्ट आउँछ। जस्तै हेर्नुहोस् है, यो टोटल जुन सर्किल छ नि, यो टोटल सर्किलबाट, बुझ्यौ, यो टोटल सर्किलबाट मैले यसको एरिया रिमुभ गरिदिएँ, यसको एरिया घटाइदिएँ। हेर्नुहोस् है, यो यसको एरिया घटाइदिएँ भने मेरो के आउँछ त, यो भागको एरिया आउँछ, बुझ्यौ नि? तपाईँले यो सेडेड गरिरहेको छु त म, हो यो भागको एरिया आउँछ। त्यस कारण चाहिँ म के गर्छु, आउटर जुन सर्किलको एरिया माइनस इनर सर्किलको एरिया भनेर यहाँ गर्छु। अब हेर्नुहोस्, त्यसकारण चाहिँ म के भन्छु भने एरिया अफ होलो बराबर चाहिँ के हुन्छ, एरिया अफ होलो ए बराबर चाहिँ के हो त, आउटर डायमिटर भनेको D2 हो। So area of D2 minus area of D1, अर्थात् इनर सर्किलको एरियालाई घटाउने, कहाँबाट, आउटरबाट। सो हाम्रो एरिया भनेको के हो त, सर्किलको 1/4 पाई डी स्क्वायर हो। So 1/4 pi d square. So अब हेर्नुहोस् त, पाई बाई 4 पाई बाई 4 दुइटैबाट कमन आयो। So pi by 4 pi by 4 दुइटैबाट common निकाले, मसँग के बच्यो, D2 को स्क्वायर माइनस D1 को स्क्वायर। सो यसको पनि डायमिटर थाहा छ, यसको पनि डायमिटर थाहा छ भने म डाइरेक्ट क्यालकुलेटरमा यो एरिया निकाल्न सक्छु। अब एरिया आइसक्यो भने यो जुन मैले सेडेड गरेको पार्ट छ नि त, यो सेडेड गरेको, बुझ्यौ नि, यो जुन सेडेड गरेको पार्ट छ नि, यो सेडेड गरेको पार्टको एरिया आइसक्यो भने अब म के गर्छु भन्दा तपाईँको स्ट्रेस निकाल्छु। स्ट्रेस भने के हो त, हेर्नुहोस् त, स्ट्रेस भनेको फोर्स ओपन एरिया, अर्थात् force per unit area. Force कति लागिरहेको थियो हामीलाई, 75,000 लागिरहेको, सरी स्ट्रेस दिएको थियो हामीलाई 75,000 है। 75,000लाई मैले एरियासँग मल्टिप्लाई गरेँ भने टोटल हामीले कति फोर्स लगाएको छौँ त्यो आउने रहेछ। त्यो भनेको चाहिँ कति त, 2945, 2945.25 किलो न्युटन आइरहेछ। सो हाम्रो सुरुको क्वेसनमा के भनेको छ, म्याग्निट्युड अफ the total भनेको छ, सरी म्याग्निट्युड अफ लोड, लोडको म्याग्निट्युड निकाल्नुहोस्, कति लोड लागेको छ त है, कति लोड लागेको छ भने म्याग्निट्युड निकाल्नुहोस्। हामीले कति म्याग्निट्युड फोर्स बराबर निकालिसक्यौँ। अब अर्को आउँछ हेर्नुहोस्, हाम्रो चाहिँ अर्को के सोधेको छ भने तपाईँको लङ्गिट्युडनल स्ट्रेन भनेको छ। स्ट्रेन भनेको के हो, change in length upon original length. अब लेन्थमा कति चेन्ज भइरहेछ त्यो हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि चाहिँ ओरिजिनल लेन्थ भनेको त हामीलाई थाहा नै छ, यसको ओरिजिनल लेन्थ 4 मिटर हो है। ओरिजिनल लेन्थ अर्थात् यसको हाइट सुरुमा होरिजेन्टल हुँदा लेन्थ, पछि चाहिँ भर्टिकल हुँदा हाइट भइहाल्यो है। अब हेर्नुहोस्, हामीलाई चाहिँ डेल्टा एल चाहियो के निकाल्नका लागि चाहिँ, स्ट्रेन निकाल्नका लागि। त्यस कारण स्ट्रेन निकाल्नका लागि यो जुन डेल्टा एल छ नि, यसको भ्यालु चाहिँ अब हाम्रो यङ्गस मोडुलस, मोडुलस अफ इलास्टिसिटीबाट हामीले यो अगाडिको क्वेसनमा गरिसकेका थियौँ डेल्टा एल कसरी निकाल्ने त। सो यहाँबाट चाहिँ हामीले सबै भ्यालु राखेर डेल्टा एलको भ्यालु पनि निकाल्यौँ। सो जुन मिटरमा आछ है, फोर्स दिएकै छ हामीलाई, ईको भ्यालु दिएकै छ हामीलाई है, ईको भ्यालु पनि दिएकै होला यो क्वेसन, हेर्नुहोस् त खै दिएको छ कि नै। सो ईको भ्यालु हेर्नुहोस् त हामीलाई दिएकै छ। यङ्गस मोडुलस भनेको के हो त, ई हो। सो 1.5 इन्टु 10 का पावर 8 भनेको छ। सो ईको भ्यालु पनि हामीलाई दिएको छ। सो ईको भ्यालु पनि दिएको छ भने हामी के गर्न सक्छौँ, यल निकाल्न सक्छौँ मजाले। अनि यो यलको भ्यालुलाई चाहिँ स्ट्रेनमा राखेर हामी के गर्न सक्छौँ, यो यसको स्ट्रेन निकाल्न सक्छौँ, अर्थात् लङ्गिट्युडनल स्ट्रेन। अनि चाहिँ के भनेको छ त, टोटल डिक्रिज इन लेन्थ कति डिक्रिज भयो भने यो डेल्टा एल यति डिक्रिज भयो भनेर हाम्रो टोटल आन्सर आइहाल्यो। सो गाइस, तपाईँलाई भिडियो कस्तो लागिरहेछ, यदि मन परिरहेछ भने भिडियो तपाईँहरूको साथीहरूलाई सेयर गर्नुहोला। Thank you. यसपछिको क्वेसनमा चाहिँ हामी यो गर्नेछौँ। अब हेर्नुहोस्, यसको पनि मैले सोलुसन बनाइसकेको छु। सो यो सोलुसन बनाइसकेको छु भने अब यो तपाईँले चाहिँ के गर्नु होला भन्नुको अर्थ तपाईँहरूको आफू ट्राई गर्नुहोस् होइन, यदि आउँदैन भने पछि यसको सोलुसन यहाँबाट हेर्न सक्नुहुन्छ। सो अर्को भिडियोमा यो क्वेसनका साथ हामी उपस्थित हुने नै छौँ। Thank you, bye.